सम्पूर्ण चुनावका एजेन्डाहरू र चुनावका बाचापत्रमा उल्लेख गरेका एजेन्डाहरूलाई म अक्षरशः पालना गर्दै त्यसलाई पुरा गर्ने बाटोतिर लाग्नेछु। यहाँका जनताहरूले जुन परिवर्तन चाहेको छ, यहाँका जनताहरूले जुन उत्पीडनबाट यहाँबाट परिवर्तन खोजे हो, यो कुरालाई सम्बोधन गर्नलाई म पूर्ण रूपमा प्रतिबद्ध हुनेछु। र यो समयमा मेरा राजनीतिका गुरु तथा मलाई राजनीतिमा डोर्याउने, सानैदेखि मलाई हुर्काउने मेरो बुबा राजाराम रञ्जितलाई सम्झिन चाहन्छु।
विजय गराउने मतदाताहरूलाई के भन्नु? बुझिनँ हजुर। यहाँलाई भारी मतले विजय गराउने मतदाताहरूलाई के भन्नु?
मतदाताहरूलाई म धेरै धेरै धन्यवाद मैले भनिसकेको छु। उहाँहरूको जुन परिवर्तनको चाहना, उहाँहरूको स्नेह, माया, ममता र उहाँहरूको जुन स्वागत छ त्यसले हामी हर्षविभोर भएका छौँ। यहाँहरूलाई सम्बोधन गर्नलाई, यहाँहरूले जुन परिवर्तन खोज्नु भएको छ यही परिवर्तनलाई सम्बोधन गर्नलाई र यो जेनजी आन्दोलनले गरेका परिवर्तनका चाहनाहरूलाई हामीले यो चुनाव मार्फत एजेन्डाहरू स्थापित गर्नु छ, कामहरू गर्नु छ। यो काममा हामी प्रतिबद्ध रहनेछौँ र हाम्रो पार्टीले यही विषयमा हामी सबै एजेन्डाहरूलाई समेटेर काम गर्ने, निर्क्यौलमा पुर्याउने हाम्रो लक्ष्य रहेको भएर हामी सम्पूर्ण रूपमा चाहिँ जनताको सेवामा रहने किसिमको चाहिँ कामहरू गर्नेछौँ।